नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्धये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा 4 महिने 20 दिने राशिफल लिएर प्रस्तुत भइसकेको छु। त्यो पनि शनिको वक्रीको विषयमा जानकारी गराउनेछु आज, किनकि टोटल 140 दिन शनि ग्रह वक्री हुँदैछन्, यानि कि असारको 11 गतिदेखि कार्तिक 28 गतिसम्म शनिदेव वक्री। र आज तपाईको पालो आएको छ कालपुरुषको, यानि कि समय चक्रको स्थिर राशि, जल तत्व राशि, आठौं राशि, अत्यन्तै बौद्धिक, कर्मठ र चञ्चल राशि, यानि कि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। हजुरहरूको लागि तयार पारेको छु। जुन शनि ग्रह राशि लग्नबाट तपाईको अहिले चतुर्थ स्थानमा तपाईँ अढैया दशामा चलिरहनु भएको छ भने अबको तपाईँलाई 4 महिना 20 दिनसम्म तपाईँलाई अढैया दशाबाट मुक्त हुनुहुनेछ। यानि कि शनिले वक्री भएर तपाईँलाई मकर राशिको फल दिनेछन्, तृतीय स्थानको फल दिनेछन्। मार्गी भनेको सिधा अगाडिको बाटोमा सरसर्ती हिँड्नु हो भने वक्री भनेको उल्टो चाल चल्नु, उल्टो बाटो हिँड्नु अथवा एक स्टेप पछाडि फर्केर हेर्नु। हुन त कुम्भ राशिमा नै वक्री छन्, कुम्भ राशिमा रहेर सामान्य केही न केही तपाईँलाई अढैयाको दशाको फल पनि मिल्नेछ, तर त्यो हुँदा हुँदै पनि फेरि पनि त्यसको असर गौण हुनेछ, किनकि विशेष गरेर तपाईँलाई जुन स्वराशिगत तृतीय भावको फल तपाईँलाई शनिको मिल्नेछ। यस्तो अवस्थामा विशेष गरेर तृतीय भाव भन्ने बित्तिकै दाजुभाइ, हिक्मत, साहस, पराक्रम, बन्धु बान्धव, नाक कान गला कला यस्ता क्षेत्रमा तपाईँलाई विशेष वृद्धि हुनेछ। यानि कि कुनै चित्रकारी तपाईँ पेन्टिङमा हुनुहुन्छ, चित्रकारमा हुनुहुन्छ, कुनै कलाकार हुनुहुन्छ, या कुनै पेन्टरको दोकान खोल्नु भएको छ, या कुनै त्यस्ता लेखकहरू हुनुहुन्छ, राइटर हुनुहुन्छ, कुनै कलासित सम्बन्धित तपाईँ जोडिनु भएको छ, या कुनै फेसनसित, कुनै डिजाइनरसित तपाईँ हुनुहुन्छ, कुनै खेल जगतमा खेलाडी हुनुहुन्छ भने, अथवा कुनै सङ्घर्ष हार्डवर्क गरेर मेहनत गरेर आफ्नो हस्तक्रिया हस्तकला जस्तै डोका बुन्ने, कुनै पनि यस्ता हातबाट बनाउने डिजाइनहरू यस्ता बनाउने चिजहरू बनाउनु भएको छ, कुनै पनि तपाईँ कारिगर हुनुहुन्छ, कढाई सिलाइ कढाई यस्ता केही कुराहरू भने अवश्य पनि तपाईँलाई यो महिनामा विशेष विशेष फाइदा हुनेछ। जसले आफ्नो हातले मेहनत गरेर प्र्याक्टिकल तरिकाले तपाईँले कुनै पनि काम गरिरहनु भएको छ, गराइरहनु भएको छ या सिकाइरहनु भएको छ भने यस्ता क्षेत्रमा यस्ता सम्बन्धित विषयमा तपाईँ जोडिनु भएको छ भने यो महिना तपाईँको लागि विशेष मालामाल हुनेछ। साना साना तपाईँका स्थानीय यात्राहरू, वैदेशिक यात्राहरू तपाईँलाई विशेष किसिमका हुनेछन्। दाजुभाइ बन्धु बान्धवको सहयोग पनि तपाईँलाई यति बेला केही न केही मात्रामा अरू बेलाभन्दा अलिकति मिल्ने नै छ। र एउटा हिम्मत, जोस, जाँगर तपाईँको मनमा, हृदयमा तपाईँलाई उत्साह तपाईँलाई प्राप्त हुनेछ, किनकि आत्मबलमा तपाईँलाई वृद्धि हुनेछ। र विशेष गरेर कुनै पनि प्रकारको तपाईँलाई एउटा भाग्यले पनि साथ दिनेछ यति बेला, किनकि तृतीय फलमा जाँदै गर्दा अलिकति भाग्यको अपोजिट भएको यो कर्मफल हो, कर्मयोगी तपाईँ बन्नुहुन्छ। भाग्य बलमा भन्दा पनि, भाग्यको आशामा बस्नुभन्दा पनि तपाईँले आफ्नो कर्मको एउटा केही गरे हुन्छ भनेर एउटा कर्मयोगको बारेमा तपाईँले बताउन सक्नुहुनेछ। गीतामा पनि भनिएको छ संसार कर्मयोग नै हो, यो कर्म बिना केही छैन, बिना कर्म केही छैन। हाम्रो भाग्य भनेको पनि प्रारब्ध कर्मकै फल हो। त्यस कारणले गर्दा शनिसित सबै डराउँछन्। शनि ग्रह भन्ने बित्तिकै एउटा न्यायाधीश, जगतको न्यायाधीश, जगतको पालक, कर्मका फलदाता, अत्यन्तै कठिन ग्रह, वैराग्यवाला, उदासीनवाला, दुःख कष्ट, अत्यन्तै मान सम्मान अपमान जे पनि दिलाउन सक्ने, राजालाई रङ्क, रङ्कलाई राजा बनाइदिन सक्ने, तुरन्त मान्छेलाई कुष्ठ बनाइदिन सक्ने, पागल बनाइदिन सक्ने, भिखारी बनाइदिन सक्ने, तर एकातर्फ नेता, राजा, मालिकसम्म बनाइदिन सक्ने, यस्तो किसिमको बहुत किसिमको मालिक, यस्तो किसिमको शनिदेव जब तपाईँलाई कृपा प्राप्त गर्नु, शनिदेवको कृपा प्राप्त तपाईँलाई यदि हुन्छ भने अवश्य पनि तपाईँलाई बहुत ठुलो फाइदा हुनेछ। किनकि ठुला ठुला तपाईँलाई अवसर आउनेछन्, ठुला ठुला टेन्डर तपाईँले हान्न पाउनुहुन्छ। तपाईँ होटल लाइनमा, गाडी लाइनमा, कुनै कन्स्ट्रक्सन लाइनमा या कुनै उद्योग औद्योगिक लाइनमा, म्यानुफ्याक्चरिङ लाइनमा, फ्याक्ट्रीहरू, उद्योगहरू, घरेलु उद्योगहरू, यस्ता चिजहरू तपाईँले काम गर्नुभएको छ। कुनै गाई फार्म खोल्नु भएको छ, भैँसी फार्म खोल्नु भएको छ, कुनै बाख्रा कुखुरा यस्ता कुनै पनि जीव जन्तु जनावरको कुनै यस्तो फार्म खोल्नु भएको छ।
एग्रोभेट खोल्नु भएको छ, कृषिसित सम्बन्धित हुनुहुन्छ, कृषि औजारसित, घर बनाउने सामानसित, घर मेटेरियलसित सम्बन्धित कुनै बिल्डर हुनुहुन्छ, ठेकदार हुनुहुन्छ, कुनै दलाली, कमिसन, कूटनीति, राजनीति यस्ता क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने गाडी लाइन, पेट्रोल पम्प, यस्ता डिजेल, ग्यास सिलिन्डर यस्तो क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने, इन्जिनियरिङ क्षेत्रमा, हार्डवर्किङ क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँलाई मालामाल शनिले बनाइदिनेछन् यति बेला। किनभने शनिको अत्यन्तै तपाईँलाई अहिले केही समय तपाईँ अढैया दशाबाट मुक्त हुँदै हुनुहुन्छ। जम्मा 4 महिनाको लागि हुन त 4 महिना 20 दिन, तर यही 4 महिना 20 दिन भए पनि बहुत ठुलो राहत फेर्नेछ तपाईँको जीवनले, कोल्टे फेर्नेछ। केही अवसर तपाईँलाई कुनै गुमेका कुराहरू प्राप्त हुन सक्छन्, कुनै अल्झेका कामहरू पुरा हुन सक्छन्, तपाईँले आँटेका ताकेका तपाईँको राम्रो हुन सक्छन्, तपाईँको शिक्षामा तपाईँलाई सफलता मिल्न सक्छ। विशेष गरेर घर, गाडी, वाहन, जग्गा जमिन, माता, कुनै केस यस्तै केही तपाईँको जग्गा जमिन विषयलाई लिएर कुनै केस परेको थियो भने त्यो केसबाट पनि तपाईँ मुक्त हुन सक्नुहुन्छ। यस्ता केसहरू सुल्झन सक्छन्। माताको स्वास्थ्यमा यदि खराबी भएको छ भने आमाको स्वास्थ्यमा केही लाभ हुन, स्वास्थ्य लाभ हुन सक्छ। मातृभूमिबाट तपाईँ टाढिनु भएको छ, परदेशी हुनुभएको छ, विदेशमा हुनुहुन्छ भने स्वदेशमा फर्कन सक्नुहुन्छ। यति बेला भाग्यले तपाईँलाई साथ दिनेछ। पिताको सहयोग, पैतृक सम्पत्तिको तपाईँलाई केही कृपा अथवा समाजको तपाईँलाई सुख सुविधा तपाईँले केही न केही पाउन सक्नुहुनेछ। र साथमा विशेष गरेर तपाईँले भाग्य स्थानको फल र दशम भावको फल पनि पाउनुहुनेछ। कुनै भाग्यवर्त यात्रा, कुनै तीर्थ यात्रा या कुनै न कुनै धार्मिक तीर्थ व्रत यात्राहरू हुन सक्छन्। नयाँ केही काम बिजनेसमा तपाईँले हात हाल्न सक्नुहुन्छ। अचानक वैदेशिक यात्रा तपाईँलाई लागू हुन सक्छ। यी कुराहरू तपाईँलाई विशेष विशेष लाभ हुनेछ र अलिकति मान सम्मान सत्ता अधिकारमा आत्मबलमा वृद्धि त हुने नै छ। र यति मात्र नभएर चतुर्थ स्थानमा पनि केही अढैयाको पनि केही सामान्य अन्त तपाईँ अन्तिम अवस्थामा तपाईँलाई केही न केही फेरि अलिकति अढैयाको दौरमा हुनुहुन्छ। वृश्चिक राशिलाई चतुर्थ अढैया छ। कुनै न कुनै समस्या तपाईँलाई घर गृहस्थमा केही न केही सामान्य क्लेशहरू, केही न केही गृहस्थ दुःख, झुठा आरोपहरू, केसहरू लाग्न सक्छन्। हरेक काममा केही ढिला सुस्ती, केही चुनौती आइलाग्न सक्छ। खुट्टा तान्ने व्यक्तिहरू पनि तपाईँलाई केही न केही खुट्टा तान्न सक्छन्। यस्तो अवस्थामा तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। शनिदेव यदि तपाईँको जन्म कुण्डलीमा शुभ स्थानमा छ भने त जति पनि म तपाईँलाई सुरुमा राम्रा राम्रा फलहरू बताएँ शनिका, यी राम्रा राम्रा फलहरू तपाईँलाई प्राप्त हुन सक्छ। उच्च पद तपाईँलाई प्राप्त हुन सक्छ। उच्च व्यापार बिजनेसमा तपाईँलाई नाफा हुन सक्छ। यदि कुण्डलीमा पनि तपाईँको शनि बलवान अवस्थामा छ भने, तर यदि कुण्डलीमा नै तपाईँको कुण्डली शनि खराब छ भने त किनकि कुण्डलीको आधारमा बल्ल शनिले यहाँ साढे साती, अढैया, गोचर यी सबै फल दिने हो। किनकि यो पनि एउटा गोचरीय प्रभाव हो। राशि कुण्डलीको आधारमा एउटा बताउँदैछु, गोचरको कुण्डलीमा बताउँदैछु। यस्तो किसिमका भन्नुपर्दाखेरि विशेष गरेर तपाईँको कुण्डलीमा जस्तो अवस्था छ त्यही अनुरूप उसले फल दिनेवाला भएर बसेको हुन्छ। तर विशेष गरेर कुण्डलीमा खराब छ भने यति बेला तपाईँलाई कुनै मुद्दा मामिला पर्न सक्छन्, झगडा पर्न सक्छ कसैसँग, झन् उल्झनहरू बढ्न सक्छ, स्वास्थ्यमा झन् कमजोरी हुन सक्ने, दुर्बलता, शत्रुहरूले घेरा हाल्ने, शत्रुद्वारा पीडित हुनपर्ने अवस्था, अपमानित हुनुपर्ने, कुनै पदच्युत हुनुपर्ने, कुनै गरेको कामहरू छोड्न पर्ने, माताको स्वास्थ्यमा खराबी पर्ने, मातृभूमि छोडेर त टाढा विदेशी हुनुपर्ने, कुनै झुठा आरोपहरू केसहरू आइलाग्न सक्ने, अनेक प्रकारका समस्याहरू, अडचनहरू, विघ्न बाधाहरू पनि यति बेला नै आउन सक्ने पनि एउटा सम्भावना चाहिँ रहन्छ। किनभने एउटा तपाईँ अढैयाको दौरमा हुनुहुन्छ, छातीमा समस्या हुन सक्छ। तर दर्शकवृन्द, विशेष गरेर यदि तपाईँको कुण्डलीमा शनि खराब छ र तपाईँलाई यदि लास्टका जुन अशुभ फलहरू यदि प्राप्त भइरहेका छन् भने महलदेखि कारागारसम्म म तपाईँलाई कारागारसम्म भनेको छु, कसैलाई महलसम्म जान पाउनुहुन्छ कारागारदेखि भने, कसैलाई महलदेखि कारागारको पनि बास हुन सक्छ। यो कुरा तपाईँले शनिको शुभता र अशुभताको बारेमा तपाईँले आफ्नो कुण्डलीमा पनि निरीक्षण गर्न सक्नुहुन्छ अथवा फल तपाईँले कस्तो भोगिरहनु भएको छ, यही फलको आधारमा पनि तपाईँले कुण्डलीमा कस्तो होला त भनेर पनि अनुमान लगाउन सक्नुहुनेछ। यदि खराब फल भोगिरहनु भएको छ, केही समस्यामा हुनुहुन्छ भने अवश्य पनि शनिदेवको स्तुति आराधना गर्न नबिर्सनुहोला। शनिदेव न्यायका देवता हुनुहुन्छ, तपाईँले गलत गर्नुहुन्न, राम्रो काम गर्नुहुन्छ। शनि दशरथ कृत शनि स्तोत्र पाठ गर्नुहुन्छ भने र साथसाथमा विशेष गरेर हनुमान चालिसा नित्य पाठ गर्नुहोला। यति गर्नुभयो भने र ओम सम शनैश्चराय नमः भनेर बिहान एक माला बेलुकी एक माला शनिदेवको मन्त्र जप्नुहुन्छ भने पनि तपाईँलाई विशेष विशेष तपाईँलाई सफलता मिल्नेछ र शनिदेवको कृपा प्राप्त हुनेछ। शनिदेवको अरिष्ट फलहरूमा केही न केही न्यून हुनेछ। र यदि तपाईँले शनि मृत्युञ्जय स्तोत्र पाठ, महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ या मृत्युञ्जय स्तोत्र मन्त्र, महामृत्युञ्जय मन्त्रको पनि तपाईँले जप लगाउन सक्नुहुनेछ। शनि चालिसाहरू या शनि सम्बन्धी कुनै पनि विधि विधानले शनिदेवको मन्दिरमा गएर माथा टेकेर आउन सक्नुहुन्छ। शनिलाई केही तपाईँले आफ्नो दुखी गरिबको शनिको नाममा दुखी गरिबहरूलाई तपाईँले केही दान दक्षिणा केही पुण्यहरू गर्न सक्नुहुन्छ। लङ्गडा, अन्धा अथवा केही यस्ता वृद्ध आश्रममा गएर तपाईँले कसैलाई न कसैलाई दुखी गरिबको नाममा तपाईँले केही न केही आफूले जति सक्दो सहयोग गर्नुहुन्छ। गाईहरूलाई भोजन खुवाउनुहुन्छ भने पनि बहुत राम्रो तपाईँलाई शनिको कृपा प्राप्त हुनेछ। माछा जलीय जीवहरूलाई खाना खुवाउनुहोला, कमिलाहरूलाई खाना खुवाउनुहोला। बाटोमा पनि तपाईँले कहीँ न कहीँ यस्ता दुःख पाएकाहरूलाई केही सहयोग गर्नुहुन्छ भने पनि यसबाट पनि तपाईँको शनि खुसी हुन्छ। कुनै पनि मजदुरी काम गर्नेवाला दुखी गरिबहरू, लेबरहरू, यस्ता कुराहरूलाई पनि तपाईँले सहयोग गर्नुहुन्छ। कसैको मन दुखाउनुहुन्न, कि त्यो असहायलाई तपाईँले सहायता गर्नुहुन्छ भने पनि तपाईँको शनिदेव प्रसन्न रहेर तपाईँलाई शनिले खुसी हुनेछन्। किनकि जो न्यायको मार्गमा चल्छ, सत्यको मार्गमा चल्छ, जसले सत्य कर्म गर्दछ, त्यस्तो व्यक्तिलाई शनिदेवले कहिल्यै पनि दुःख कष्ट पीडा दिनुहुन्न। शनि भनेको न्यायाधीश हो। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै कर्मको फल शनिले दिने हो। त्यस कारणले गर्दा जसले गलत गर्नुभएको छ उहाँहरू सावधान रहनुहोला। जो सत् मार्गमा हुनुहुन्छ हो, केही कडा चुनौती परीक्षा त धार्मिक व्यक्तिले पनि दिनुपर्छ। राजा हरिश्चन्द्रलाई पनि कस्तो कस्तो परीक्षामा गुज्रनु परेको थियो, कस्ता कस्ता महान दार्शनिक ऋषिमुनिहरूले पनि जीवनमा दुःख कष्ट कति भोग्नु परेको थियो। यो त जहिले पनि कलियुगमा त अझै झन् कडा नियम छ, कलिको प्रकोप छ। यस कारणले कलिको प्रकोपबाट बचेर माथि उठ्नु, माथि बढ्नु भनेको बहुत ठुलो चुनौती छ। यो चुनौतीलाई सामना गरेर मनलाई धैर्य र बलियो बनाएर तपाईँ अगाडि बढ्नुहोला। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। यदि भिडियो सुन्दै गर्दा कुनै कुरा पुगे जस्तो लाग्यो, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि स्क्रिनमा रहेको वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर रहेको छ, नेपालकै एनसेलकै नम्बर हो 9827434343। यही नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर आफ्नो चिना टिप्पणी देखाउन सक्नुहुन्छ। चिना टिप्पणी देखाउनको लागि आफ्नो कुण्डली विश्लेषण गर्न या गराउनको लागि सामान्य दक्षिणा शुल्कमा तपाईँले अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ र हजुरको सुविधाको लागि क्युआर कोड आफ्नो खाता नम्बर मैले वाट्सएपमै उपलब्ध गराउने नै छु। र यदि सामान्य तपाईँले सपनाको फल सोध्नुपर्नेछ, कुनै केही धार्मिक जिज्ञासाहरू सोध्नुपर्नेछ भने पैसा तिर्नु पर्दैन। तर तपाईँले आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउनको लागि, कुनै विशेष कुरा सोध्नको लागि या कुण्डली मिलान, केटाकेटीको कुण्डली मिलान गर्नु परेको छ भने अवश्य पनि तपाईँलाई पैसा लाग्नेछ। तर सामान्य शुल्क त पनि हजुरको स्वइच्छामा, कुनै दक्षिणाको फिक्स रेट छैन। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। र यदि पहिलो दर्शक हुनुहुन्छ, हजुर पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै माझ यो भिडियो सेयर गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान आदि यस्ता प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।